होला। अनि आज फेरि हामी कास्कीकोट डाँडामा जानको लागि आइरहेछौँ। यहाँ कास्कीकोट है, कास्कीकोट डाँडा बवाल छ। त्यहाँ मुभीहरूको सुटिङ भएको ठाउँ हो कि त्यहाँ। अनि कस्तो छ के छ हेर्न जाँदैछौँ हामी दाजुभाइ।
के भएको ठाउँ रे?
सुटिङहरू मुभीको सुटिङ हुने ठाउँ हो कि त्यहाँ। ए मेरो हजुर थ्रीको हो कि थ्रीको हो क्या, त्यहाँनिर सुटिङ गर्थेँ। यस्तो यहाँ चाहिँ पार्किङ चाहिँ हाम्रो यहाँ छ। दाजुभाइको बाइक स्कुटर।
पानी पर्ला जस्तो गरेछ त यार।
अनि पानी पर्ला जस्तो गरेको, तर पानी पऱ्यो भने चाहिँ केही छैन, बबालले हुन्छ, रमाइलो हुन्छ। उकालोमा हिँड्दैछौँ तिनजना। यसो डल्ली मान्छे भएर अलिक देखिँदैन कि त्यो हेरेर अगाडि
ए अगाडि आउनु न।
गाह्रो छ बिचरा।
तर वास्तवमा यिनले हात माथि गरेर म डल्ली
डल्ली भएर अनि देखिँदै देखिँदैन यार।
4 फिट 4 फिट जम्मा 4 फिट।
4 फिट हो जम्मा होइन, 5 फिट हुनलाई नि खै
3 5 4 फिट नै हो।
होइन। हावा यति साह्रो अब अलिकति यति यति हुन्छ भने 4 फिट लाग्छ मेरो।
होइन, 4 फिट नै हो कि म 4 फिट 2 इन्च।
5 होला कि।
त्यहाँ हेर्नु देखाउनु दामी छ त।
यहाँ अलि बल हुन्छ पानी, अहिले चाहिँ छैन। यस्तो छ भ्यू। ल त बिस्तारै भेट्नुपर्छ, बिस्तारै बिस्तारै। त्यो गुराँसको गुराँसै गुराँस चाहिँ लालीगुराँस हाम्रो यता
थाहा हो त्यो भ्यू हो।
गुराँस चाहिँ गुराँस गुराँस
प्लास्टिकको गीत आउँछ क्या
दामी छ
स्नेक हो
26 वर्ष हो क्या यिनी, 10 वर्षको जस्तै।
अनुहारबाट रियालिटी होला।
काशीको चाहिँ त्यो पारीको डाँडामा हो।
भ्यू
यताबाट छिटो हुँदो रहेछ नि त, सर्टकट हुँदो रहेछ त। अनि
भन्नु भएको थियो दाइले, यताबाट चाहिँ छिटो हुन्छ, यताबाट गयो भने चाहिँ भ्यूहरू हेर्दै मनोरञ्जन लिँदै जान सकिन्छ।
क्लियर छैन अहिले चाहिँ। यो सु भन्छ कि टोके टुवालो भन्छ यसलाई, टुवालोले छेकिरहेको त्यो क्लियर छैन। बाटो चाहिँ यस्तो छ। ल जाऊ,
बाई बाई
सब यस्तो क्लियरै छैन यार। अहिले हामी चाहिँ कास्कीकोट आइपुग्यो।
हुन्छ, मैले तपाईँलाई वाउ दामी रहेछ नि त। कति अनमोल, आहा दामी रहेछ।
ल यो क्याच गर्नु म तपाईँलाई क्याच।
यो छ त अनि मसँग
जाऊँ न माथि, जाऊँ न माया जाऊँ।
क्यास गर्न मैले
कास्कीकोट आइयो फाइनली।
भोलिबाट कसो
फोर अनि काशीकोटको यो काशीकोटमा जाँदैछौँ है।
ल्याऊ 100 रुपियाँको माला कानमा, 100 रुपियाँको माला कानमा ल्याऊ।
त्यो माथि
एकछिन टेक्न चाहिँ दौडेर सकिन्छ क्या।
थियो अप्ठ्यारो।
हिँड्दाको भ्यू हो, क्लियर छैन,
मेरो फोन
मासेन
राम्रो राम्रो छ। जस यति बेलाको टाइम चाहिँ गुराँस सुरास फुल्ने भएर मजाको। हामी काशीकोटभित्र छिर्दैछौँ है त।
निर्मलको झुला
के अरे यो मात्र अनि त्यो उसको सुटिङ भएको अनि थाहा भएन के अरे नाम बिर्सेँ यार
मिठो पानी
त्यो
अनमोल केसी
होइन।
होइन पर्दे खड्का अनि आरएमसिपिएल अनि
खड्का पर्दै खड्का
अनि त्यसपछि पल्साको सुटिङ भएको ठाउँ यो
त दामी छ।
यो हावाले तर मेरो कपाल
हेर्नु त्यहाँ
भनेको यार
स्टक भएको
अस्ति नै भनेको है मैले तँलाई। अनि एक दिन टाइम मिलाएर राम्रो देखा भने पनि
मैले भने तिमी यहाँ आउन पायो भने बधाई दियो कि thank you भने।
यस्तो छ है। भ्यू चाहिँ यस्तो छ है बाबा, घाम बुड्न लाहा, बादलले छेकिरह। ए गाइस, ल तपाईँहरू यो कास्कीकोटदेखिको भ्यू हो यो। यहाँ चाहिँ त्यो फिल्महरूको सुट गरिरहेको थियो भ्यू। यस्तो सिस्टम रहेछ कि यो यस्तो गुप्त कालिका मन्दिर कास्की। यहाँ चाहिँ चप्पल लगाएर आउनु मनाही, हामी यसरी चप्पल बिना हिँडेको छौँ। यहाँ चाहिँ चप्पल हुन्छ। नेपालको झन्डा हेर्न सक्नुहुन्छ। कास्कीकोटदेखिको भ्यू, ग्रास यतादेखि आउने बाटो। यो चाहिँ हेम्जाको बस्ती तलको। यो चाहिँ नेपालको झन्डा कस्तो मिठो फरफर्छ छ। यहाँ माथि जान मिल्ने हो कि? ल यता चाहिँ फोटोसुट भएको छ। म चाहिँ यहाँ यस्तो ल यस्तो जेलमा बसेको छु। मस्त हावा चलेछ है यतादेखि, यस्तो झन्डा फरफराएर। हे म जेलमा बस्नुपर्छ। विभिन्न विभिन्न हुनुहुन्छ हाम्रो। माथि झन्डा, हावा। यो ढुरी चाहिँ राम्रो छ है, राम्रो छ। मैले भर्खरै यति धेरै वर्षसम्म बसेँ बसेँ, वास्तवमा त यो बनाना केरा फलेको रहेछ यहाँ यार, थाहा नै थिएन नि त मलाई खासमा देखेँ यार। फेरि भन्नु त म अहिले मलाई दोष लगाउने होइन है, बनाएको छु क्या। यो चाहिँ उहाँ हेर्नु, उहाँ हेर्नु न, उहाँ कहाँ गयो? यो चाहिँ काग, काग के हो, मस्त माथि गएर उडेर तल आयो बस्यो। लगाइदिएर पछाडि लगाइदियो।
यताबाट यस्तो बाटो आएको क्या हामी चाहिँ यस्तो हो। अहिले चाहिँ हामी अर्को बाटो जाँदैछौँ, त्यो बाटो नि देखाउँछु तपाईँहरूलाई म। यो बाटो जाँदैछौँ हामी चाहिँ, अघि चाहिँ उताबाट आएको हो।